आफ्टर पोस्टपार्टम मैले यति धेरै वेट गेन गरेँ नि साथीहरू, लिटरली म 50 केजीको मान्छे 84 केजी पुगेको थिएँ कि। I can't even imagine कि म मेरो लाइफमा कहिले यति धेरै मोटो हुन्छु होला भनेर। अहिले चाहिँ मेरो छोरी 1 वर्षको भइन्। अहिले म बिस्तारै घट्दैछु। जति दुब्लाउँछु भने पनि मिठो मिठो चाहिँ फेरि खान मन लागिहाल्छ के। आज मलाई हेर्नु न, फेरि खिर खान मन लाग्यो। मौसम पनि एकदमै चिसो छ के अहिले यति बेला। अनि वेट लस जर्नीमा भएको मान्छेले खिर खान मिल्छ त भन्नु होला साथीहरू। खान त नमिल्ने हो, तैपनि मैले चाहिँ एकदमै खान मन लागेको भएर कसरी खाने त हेल्दी वेबाट भनेर सोचिरहेको थिएँ। अनि म इन्डियन स्टोरमा गएर यो दलिया भन्ने लिएर आएँ कि। मैले पनि फर्स्ट टाइम नै ट्राई गरेको हो। मैले एउटा सिस्टरको भिडियोमा देखेको थिएँ, उहाँ चाहिँ वेट लस जर्नीमा हुनुहुँदो रहेछ। अनि उहाँले नर्मली ब्रेकफास्टमा चाहिँ यो दलिया बनाएर खानुहुँदो रहेछ। अनि मैले यस्तो सोचेँ, यसकै खिर बनाएर खाऊँ न आज, कस्तो हुन्छ भनेर। तर लिटरली एकदमै मिठो भएको थियो कि साथीहरू, अनेस्टली भन्नुपर्दा चाहिँ। अनि मैले खिर बनाइसकेको साइडमा अचार पनि चाहिहाल्यो। अनि मैले थोरै आलु र काँक्राको अचार पनि बनाएँ साइडमा। यसको चाहिँ मैले रेसिपी खिच्नै बिर्सेछु कि साथीहरू। नेक्स्ट टाइम म अचारको पनि रेसिपी लिएर आउँछु है त। एकदमै मिठो भएको थियो, हेर्दा कालो देखि पनि फेरि अचार चाहिँ एकदम मिठो भएको थियो। यो कालो तिल हालेर बनाएको हो। ल हेर्नु, मेरो खिर रेडी भयो। अब रेडी टु सर्भ है त। सबैजनाले पकाएर खानु होला, मिठो मिठो। Thank you.